नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार 23.83 अङ्कले बढेको छ, जुन चाहिँ 0.81 प्रतिशतले हुन आउँछ। आज हामी बजारको विश्लेषण गर्ने हो र यो ग्राफ हेर्ने हो भने बजार लगभग इन्डिङसम्म चाहिँ हामी साइडवेजमै रहेको देख्न सक्छौँ। बजार एउटै लेभलमा घटबढ गरिरहेको क्रममा चाहिँ अन्तिम केही मिनटमा चाहिँ बजार बढेको छ र यो क्यारेक्टरिस्टिक्सले चाहिँ आगामी दिनमा चाहिँ नेप्सेको भविष्य के कस्तो होला, हैन, पोजिटिभ छ कि अथवा लङ टर्मको हिसाबले के कस्तो छ, यो सबै कुराको विश्लेषण आज हामी यो भिडियोमा गर्नेछौँ। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। आजको टप गेनरको कुरा गर्छौँ भने एसएबिबिएलले आज फेरि सर्किट लगाएको छ है। त्यसै गरी रिलायन्स स्पिनिङ मिल्सले पनि आज सर्किट लगाएको छ, एसओएचएलले सर्किट लगाएको छ, एचपिपिएल, बिजेएचएल यी सबै कम्पनीहरूले आज सर्किट लगाएका छन्। अरू पनि हेरौँ, अरू एचएफआइएन है, होटल फरेस्टेनले पनि आज सर्किट लगाएको छ, बिबिसी, सिन्धु त हिजो -3 पोइन्ट समथिङले झरेको थियो, आज हेर्नुहोस् त आज सर्किटकै लेभलमा कारोबार भएको छ। त्यसपछि अभियान, एमएसएलबी सर्किट नलाए पनि यिनीहरू चाहिँ टप गेनरको लिस्टमा चाहिँ आएका छन्। त्यसै गरी टप लुजरको कुरा गर्छौँ भने यो अलि लोड भएको रहेनछ, ओके। टप लुजरको कुरा गर्छौँ भने यो फर्स्ट माइक्रो फाइनेन्सले आज चाहिँ धेरै घाटो बेहोर्नु परेको छ, -6.56 प्रतिशतले चाहिँ आज झरेको छ। त्यसपछि एमइएचएल, मेरो, त्यसपछि एउटा डेभेन्चर रहेको छ है, त्यसपछि एनएबिबिसी, यिनीहरूमा चाहिँ धेरै गिरावट देख्न सक्छौँ। टप टर्नओभरको आधारमा हेर्ने भने राधी, अपी, एचआइडिसिपीको चाहिँ प्रमोटर सेयर, एनजिपिएल, सिबममा चाहिँ टर्नओभर धेरै देखिएको छ भने भोल्युमको आधारमा हेर्ने हो भने एचआइडिसिएलको प्रमोटर सेयर, अपी, केबिएल, एसएचइएल, एचटिएचपिसीमा चाहिँ भोल्युम धेरै आएको छ है। त्यसै गरी ट्रान्जेक्सन वाइज हेर्छौँ भने अपी, एसएबिबिएल, केबिएल, एसएचइएल, पिएचसिएलमा चाहिँ ट्रान्जेक्सन वाइज धेरै कारोबार भएको छ। भोल्युमले आज खासै साथ दिएको चाहिँ देखिन्न, जम्मा आज 14 अर्बको चाहिँ टर्नओभर आएको छ। किन आयो भन्दाखेरि मार्केट खासै बढेको थिएन, अन्तिम मिनटमा चाहिँ बढेको कारणले गर्दाखेरि चाहिँ बढेको जस्तो देखिएको हो, तर यो खासमा खासै धेरै बढेको चाहिँ होइन है। जुन हिसाबले भोल्युम चाहिँ टर्नओभर आएन, भोल्युम आएन, यसले चाहिँ राम्रो चाहिँ मानिँदैन है। त्यही पनि हामी टेक्निकल विश्लेषण अब हेर्नेछौँ। अब लागौँ टेक्निकल चार्टतर्फ। टेक्निकली बजारमा हेर्ने हो भने एउटा चाहिँ स्टिल एउटा यसलाई चाहिँ हामी डजी क्यान्डल भन्छौँ है, यसलाई हामी डजी क्यान्डल भन्छौँ। र यो यदि हामीले यो ट्रेन्डको हेर्ने, यो ट्रेन्डलाई मात्रै हेर्ने हो र माथि डजी क्यान्डल बन्छ भने यो ट्रेन्डको लागि रिभर्सल पनि हुनसक्छ, एउटा भोलि एउटा करेक्सन आउन पनि सक्छ। तर हामीले भर्खरै त वृद्धि स्टार्ट भएको हो होइन, र त्यही पनि मार्केट बढेरै क्लोजिङ गरिरहेको छ भने मलाई यो रातो बन्न नपर्ने हो जस्तो लाग्छ, पख्नु है त। 2960 भनेपछि होइन, यो क्यान्डल अलि यो चाहिँ इनएकुरेट क्यान्डल भयो। म एकचोटि चुक्कुल खोल्छु। नेप्से अल्फामा अलिकति यही समस्या छ कि है। आज चाहिँ क्यान्डल डजी होइन, एकदमै बुलिस सेन्टिमेन्ट भएको क्यान्डल चाहिँ फर्म भएको छ है त। सो यो क्यान्डलले चाहिँ के के भन्छ है, अब यो बारेमा हामी विश्लेषण गर्नेछौँ। त्योभन्दा अगाडि मैले बोलिङ्गर ब्यान्ड लगाएर हेर्न खोजेँ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा आज पनि छोएको चाहिँ छैन, तर पनि हामी माथि नै बढ्ने क्रममा छौँ। यसले चाहिँ मार्केट पोजिटिभकै सङ्केत गर्छ, तर भोल्युमले भने साथ चाहिँ दिएको देखिँदैन। भनेपछि अझ करेक्सन हुन सक्ने सम्भावना छ, अथवा आजको करेक्सन सकिसक्यो र अन्तिम 1-2 मिनटमा बढिहाल्यो, अब भोलिदेखि बढ्ने चान्सेस पनि हुन्छ है। र त्यसै गरी अर्को इन्डिकेटर आरएसआई लगाएर हेर्ने हो भने आरएसआई पनि लगाएर हेरिहालौँ। आरएसआई लगाएर हेर्दाखेरि चाहिँ राम्रो ट्रेन्ड आएको देख्न सक्छौँ है। आरएसआई बढेको छ, डाइभर्जेन्स एकदमै राम्रो देखिएको छ है। लगभग यहाँनिर हेर्नुहोस् त 78 लगभग 80को हाराहारीमा हुँदाखेरि जम्मा बजार कहाँनिर थियो भन्दाखेरि 2877मा थियो भनेपछि अहिले 74 हुँदाखेरि अहिले मार्केट लगभग झन्डै झन्डै 3000को छेउछाउमा छौँ। भनेपछि यो यसमा अझै धेरै पोटेन्सियल छ क्या है। 80मै गएर फर्किन्छ भने पनि नहोला, किनभने हामीले राम्रो बुल ट्रेन्ड हेर्ने हो भने हेर्नुहोस् त यो मजाले 83मा सस्टेनै गर्छ केही टाइमसम्म है। सो यहाँनिर हेर्नुहोस् त आरएसआई झरे पनि मार्केट त माथि गएको हो होइन। सो त्यस्तो खालको डाइभर्जेन्स यहाँ पनि हामीले अपेक्षा चाहिँ गर्न सक्छौँ होइन। अब किन पनि गर्न सक्छौँ भन्दाखेरि आजको डेट कति भयो भन्दाखेरि आज 10 गते भइहाल्यो होइन। अब 12 गते सांसदहरूको चाहिँ आज शपथ ग्रहण रहेको छ। त्यसपछि 13 गते बालेनको हुनसक्छ एज अ पिएम होइन, सबैलाई थाहा भएकै कुरा हो। सो यो कुराहरूले फेरि मार्केटलाई अझ धेरै बुस्ट गर्छ क्या है। र यो कुराहरू पनि हामीले दिमागमा राखिरहने बेला हो। र आज आशा छ तपाईँहरूले आज किन्ने चाहिँ किन्नु भयो होला, किनभने यो किन्ने मौकै हो क्या। मैले पनि किनेँ होइन, र तपाईँहरूले नि किन्नु भयो होला, किनभने मार्केटले धेरै अवसर दिएको थियो आज किन्ने है। मार्केट झर्दाखेरि पनि होइन, बढ्दाखेरि कन्फिडेन्स आउने, झर्दाखेरि लोभ लाग्दो प्राइसमा आउने होइन, त्यस्तो खालको ट्रेन्ड देखिएको थियो र मैले पनि अलिअलि किनेँ। आशा छ तपाईँहरूले पनि अलिअलि किन्नु भयो होला होइन। र यति भन्दै अब एउटा दुईवटा स्क्रिप्टहरूको चाहिँ आज हामी कुराकानी गर्नेछौँ। पहिलो नम्बरमा मैले एसएबिबिएल नै लियौँ होइन, किनभने यो भर्खरै आइपिओबाट आएको हो। मैले हिजो अस्ति पनि बनाइरहेकै हो एसएबिबिएलमा, आज पनि बनाउँछु। सो एसएबिबिएलमा सर्किट लाग्ने क्रम जारी नै छ, भोल्युम पनि थोरै आएको छ भनेपछि यो जुन ब्रोकर जसले एकुमुलेसन गरिरहेको छ उनीहरूले सप्लाई चाहिँ दिएको छैन भन्न सक्छौँ, किनभने यो चाहिँ थोरै थोरै सप्लाई दिएको हुनसक्छ र धेरै जस्तो चाहिँ अब आइपिओबाटै साँच्चीकै सेल गरेर आएको भोल्युम चाहिँ हामीले अज्युम गर्न सक्छौँ। तर जुन दिन चाहिँ यो सप्लाईहरू आउन थाल्छ होइन, त्यसपछि चाहिँ अलिकति डरलाग्दो चाहिँ हुनसक्छ, किनभने यो दिन किनेकोहरूले त खातामा उहाँहरूको त आइसक्नु भयो। अब भोलि चाहिँ अलि धेरै सप्लाई आउन सक्छ, किनभने भोलिको दिनमा चाहिँ यो दिन जुन एकुमुलेसन भएको थियो त्यो सेयरहरू चाहिँ उहाँहरूको खातामा आइसक्नेछ होइन। पर्सि चाहिँ अलिकति गाह्रै छ भनेपछि एउटा सर्किट हामीले अझ एक्सपेक्ट चाहिँ गर्न सक्छौँ होइन। भोलि 2000 चाहिँ मजाले नै कट्छ जस्तो छ होइन, र त्यसपछि चाहिँ अलिक सप्लाई आउन सक्ने चान्सेस चाहिँ अलि धेरै छ। ल ठिकै छ, तपाईँले एक दुई दिनको अझ धेरै सर्किट खान सक्ने सम्भावना चाहिँ यसमा देखिएको छ है त। त्यसै गरी अर्को स्क्रिप्ट भनेको चाहिँ अप्पर रहेको छ होइन, अप्पर तामाकोसी है। अप्पर तामाकोसी चाहिँ अलिकति आज रातो क्यान्डल बने तापनि चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि नयाँ एन्ट्री नलिनु छ भने अलिअलि एभरेजिङ गर्न सक्नुहुन्छ र घाटोमा हुनुहुन्न, होल्ड गरिरहनु भएको छ, कहिले सेल गर्ने भनेपछि त अहिले यो ट्रेन्ड हुन्जेलसम्म छोडिदिनुहोस् यसलाई, अहिले केही नगर्नुहोस्। यो केही नभए पनि यसले 300सम्म जहाँ गए त धेरै राम्रो हुन्थ्यो, तर यो एटलिस्ट हामी 370 380सम्म चाहिँ हामीले आश चाहिँ गर्न सक्छौँ, किनभने अब यो सब धेरै नै माथि जाने भने झन्डै 300 पुग्नुपर्ने हुन्छ, जुन 300 भनेको यात्रा अलि लामै छ, लामो चाहिँ तैपनि ठिकै छ। 250 कट्यो भने होइन, यो कट्यो भने चाहिँ फेरि 300सम्मै जाने चान्सेस हुन्छ। सो नयाँ एन्ट्रीको लागि त्यो 250 कटेपछि लिन सक्नुहुन्छ, नभए चाहिँ होल्ड गर्नु, एभरेजिङ चाहिँ गर्दै गर्दै जानु। यदि तपाईँहरू घाटामा हुनुहुन्छ भने एभरेजिङ गर्नुहोस्, सो that अलिकति बढेको बेलामा चाहिँ तपाईँहरूले आफ्नो प्रफिट म्याक्सिमाइज गर्न सक्नुहुन्छ है। अर्को स्क्रिप्ट भनेको मैले एसवाइपी प्यानल है, यो चाहिँ मैले लिएर आएको छु। अब यसको झन्डै झन्डै एकुमुलेसन भइरहेको छ क्या यो प्राइसमा, खासै बढेको पनि छैन र घट्न पनि मानेको छैन, भनेपछि यो एकुमुलेसन भइरहेको छ र ट्रेन्ड नेप्सेको ट्रेन्ड अनुसार चलिसके पनि छैन यो, किनभने यो भर्खरै त यत्रो धेरै यसमा आएको छ, यसमा करेक्सन आउनु बाँकी नै थियो, करेक्सन पनि आएकै हो, राम्रै करेक्सन भएको छ र अहिले एकुमुलेसनको पिरियडमा छ। यो दिन भोल्युमै आएन होइन, यो दिन त अब सर्किट ब्रेक लागेको दिन थियो, अब भोलिपल्ट उत्तिकै ग्यापले घटी पनि हाल्यो होइन। त्यसपछि यही एरियामा चाहिँ एकुमुलेट भइरहेको हामी देख्न सक्छौँ र बोलिङ्गर ब्यान्ड पनि खुम्चिँदै रहेको क्रममा छ। अब ब्रेकआउट चाहिँ स्योरै दिन्छ र जहाँसम्म मलाई लाग्छ तल चाहिँ ब्रेकआउट दिनेवाला सम्भावना एकदमै कम न्यून देखिन्छ, माथि नै ब्रेकआउट दिन्छ र त्यति बेला किन्दा पनि हुन्छ। र अहिले थोरै थोरै किता अलिअलि सेभिङ्सहरू छ भने तपाईँहरू अलिअलि यसलाई चाहिँ लङ टर्मकै हिसाबले, किनभने म्यानुफ्याक्चरिङ सेक्टरको अहिले रिपोर्ट राम्रो आइसकेको छैन। Q2 अनुसार हेर्ने हो भने Q2 रिपोर्टमा चाहिँ जम्मा 1.2 EPS आएको छ यसको, तर हामीले यसको क्वार्टर हेर्ने हो भने होइन, जुन तरिकाको मान्छेहरूमा कन्फिडेन्स देखिएको छ त्यो हिसाबले चाहिँ यो कम्पनीले अलिकति राम्रै लाभांशहरू पनि दिन सक्ने सम्भावना रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ यसमा अलिकति सकारात्मक नै सोध्छु होइन, र यसलाई चाहिँ हामीले मजाले होल्ड, यो चाहिँ एउटा ब्लु चिप कम्पनी हुन सक्ने सम्भावना पनि छ क्या यसमा है, एचडिएलहरू जस्तै।
हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र आगामी दिनमा कुन चाहिँ स्क्रिप्टको चाहिँ तपाईँहरूलाई भिडियो बनाउन चाहिँ रिक्वेस्ट गर्नुहुन्छ त्यो कमेन्टमा कृपया बताइदिनु होला र म भोलिको दिनमा त्यो स्क्रिप्टमा चाहिँ पक्कै पनि भिडियो बनाउनेछु। हस् त आजलाई यति नै, धन्यवाद।